नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। खडेरीले धानबाली सुकेपछि रुपन्देहीका किसानलाई थपियो चिन्ता। बाला लाग्ने छाटकाट नदेखिएपछि काटेर पशुलाई खुवाउन थाले। भन्छन् यस्तै भइरह्यो भने कसरी बाँच्ने। जथाभावी खनिएका सडकले निम्तियो विनाश। खेतीयोग्य जमिन बगरमा परिणत। दोलखाका किसान भन्छन् सडकसँगै दुःखका दिन सुरु भए। पाँचथरका किसानलाई अनुदानको रकम लिनै सास्ती। कार्यक्रम सकिँदा पनि कृषि ज्ञान केन्द्रबाट हुँदैन सम्झौता अनुसारको भुक्तानी। र नवौं राष्ट्रिय खेलकुदका लागि पोखरामा सचिवालय स्थापना। प्रतियोगिता सम्पन्न गर्न तीनै तहका सरकारको सामूहिक प्रतिबद्धता आवश्यक रहेको खेलकुद मन्त्रीको भनाई। अब न्युज विस्तारमा। खेत रोपाइका बेला रासायनिक मल नपाएर हैरान रुपन्देहीका किसानले जसोतसो रोपाई त गरे, तर समयमा पर्याप्त वर्षा नभएपछि रोपो सुकेर पराल भयो। पहेलपुर भएको रोपोमा बाला लाग्ने छाटखाट नदेखिएपछि किसानले धानबाली काटेर पशु चौपायालाई खुवाउन थालेका छन्।
पर्याप्त सिँचाइको अभावमा खेतमै रोपो सुक्न थालेपछि पशुलाई खुवाउन काम लाग्ने भन्दै किसानले धमाधम बाली काट्न थालेका हुन्। असारमा वर्षा नहुँदा महँगो मूल्यमा इन्धन किनेर जेनेरेटरको सहयोगमा पानीको जोहो गरेर रोपाई गरेका थिए। मलखाद तथा पानीको अभावमै बाली लगाएका किसानलाई खडेरीले सङ्कट थपिदिएको छ। रुपन्देहीमा एक महिना यता वर्षा भएको छैन। गर्मीका कारण खेतमा धाजा फाटेको छ। रोपाई गरिएको धान बाली खेतमै सुक्न थालेको छ। खडेरीले पोखरी, ताल, तलैया लगायत पानीका स्रोत पनि सुकेका छन्। भएको रकम रोपाईमा लगाइएको र अहिले त्यही रोपो काटेर वस्तुलाई खुवाउनु पर्ने अवस्थाले किसानलाई भोलि के खाने भन्ने चिन्ताले पिरोलेको छ।
बारिश वारिश होता नहीं बा, सूखा पड़ गईल तब का करल जाई, चौहा चांगर खा ली हैं अपन चौहन के काबिल में रही। बारिश होता नहीं बा, सूखा पड़ गईल बा।
खाए के जिए के का कैसे लेके परिवार जिए हाँ? मने स्कूले खर्चा कैसी चली, खाए खर्चा कैसी चली।
सिँचाइको सुविधा नपुगेका मर्चवार, धगधही सहित लुम्बिनी क्षेत्रमा किसान मर्कामा छन्, जसका कारण यस क्षेत्रका किसानलाई आकाशे पानीको भर पर्नुपर्छ। गत वर्ष अतिवृष्टिको भार भोगेका किसानले यस वर्ष खडेरीको सामना गर्नु परेको छ।
यो सुक्खा क्षेत्र घोषित गर्ने र मान्छेहरूलाई राहत दिने र किनभने पेट पर्दा चलेन भने त अरू कुनै कामै हुँदैन। पहिला मान्छेलाई बचाउने कोसिस गरौँ, त्यसपछि अरू जे हुन्छ हुन्छ। त्यही हाम्रो अपिल छ सरकार, स्थानीय सरकारसित।
रुपन्देहीमा यस वर्ष जसोतसो 90% भूमिमा रोपाई गरिएको छ। गत वर्ष 4.2 मेट्रिक टन प्रति हेक्टरका उत्पादनका दरले 2,70,700 टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। खडेरीका कारण यस वर्ष धान उत्पादनमा 15%ले कमी आउने आंकलन गरिएको छ।
58,337 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको हुँदा समग्रमा 10%ले उत्पादनमा ह्रास हुने नै देखिन्छ।
रुपन्देहीमा 82,622 हेक्टर कुल खेती योग्य जमिनमध्ये 58,337 हेक्टरमा धान खेती गरिन्छ। यसमध्ये 57,989 हेक्टरमा मात्र सिँचाइ सुविधा पुगेको छ। बाँकी खेतमा लगाइएको बालीका लागि आकाशे पानीको भर पर्नुपर्छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट विवेक विकको रिपोर्ट।
दोलखामा वर्षा लागेसँगै बाढी र पहिरोले क्षति बढाएको छ। हिउँदमा जथाभावी खनिएका सडक वर्षा लागेसँगै बग्छन् र किसानका खेत पुर्छन्, बगाउँछन्। सडक निर्माणले हिउँदमा खुसी हुने किसान खेतीबाली बगाएपछि वर्षामा तनाव लिएर बस्नुपर्ने अवस्था छ।
दोलखाको दुर्गम गाउँ गौरीशङ्कर गाउँपालिका 5 भोर्लेका किसान बर्खाको समयमा सधैँ तनावमा हुन्छन्। 5 वर्ष अघि गाउँमा सडक पुगेपछि उनीहरूका दुःखका दिन सुरु भएका हुन्। त्यस यता उनीहरूले खेतबाट राम्रोसँग धान बाली भित्र्याउन पाएका छैनन्। यसपटक पनि असारमा धान रोपेको खेत साउनमा गोडमेल गरी नसक्दै खोल्सा खाल्सीमा आएको बाढीले बगर बनाइदिएको छ।
खेत 15-16 पातीको खेत थियो, सबै डाङडुङ छोप्यो। धानको बिउ चाहिँ 16 पातीको। अब खेत बाँकी एउटै बसेन, सबै रोपेर तयारी भएर मल हालेर गोरी पनि सक्यो।
भोरले तामाकोशी किनारमा रहेको गाउँ पनि हो। यहाँका किसान असारमा धान रोप्ने, धान निकालेपछि गहुँ छर्ने, आलु रोप्ने जस्ता मौसम अनुसारको खेती गर्दै आएका छन्। त्यसैले जीविका चलाउँदै आएका किसानलाई विकासका नाममा जथाभावी खनिएका सडकले नै दुःख थपिदिएको छ।
अब यसरी अब गरिखाने भाँडा यही हो। अब भएको पनि अब सबै जग्गाहरू पुरिदिइहाल्यो। अब हामी अब लेखाइ छैन, पढाइ छैन, जागिर छैन, त्यहीँबाट हामीले उपचार चाहिँ खानुपर्ने, छरछर पनि पढाउनु पर्ने, खानु पनि पर्ने, लुगा फाटो त्यही भित्र गर्नुपर्ने। अब यस्तो भएपछि हाम्रो चिन्ता त छ नि त, भएको छैन। त्यो कारणले हामी यही खेतीबाट अब हिउँदोमा पनि हामी के गर्छौँ, अब यो धान काटेपछि त्यसमा चाहिँ हामी अब जोतखन गरेर आलुहरू रोप्छौँ, लसुन प्याज रोप्छौँ, काउली रोप्छौँ। त्योहरू चाहिँ अब जेठ वर्षमा बिक्री गरेर चाहिँ हामी त्यो जीवन पालन हाम्रो त्यही भित्र गर्ने। अब यस्तो अगर बगर भइहाल्यो।
धेरै किसान खेतीबाट बाँच्न गाह्रो भएको गुनासो गर्दै खेत बाँझो छाडेर सहरतिर बसाइँ सरिरहेका छन्। तर खेती गर्नेहरूका लागि पनि बाढी र पहिरोको समस्या पहाड बनेर उभिएका छन्। यसले खेती गर्नेहरूको संख्या मात्र घटाएको छैन, सुकुम्बासी पनि बढाउँदै लगेको छ।
म नि यही बस्तीमै बस्ने हो। योभन्दा उतापट्टि नै एउटा खोल्ची, ठुलो खोल्ची छ, घर त्यहीँ हो। वरिपरि सबै खोलेर आएको छ। यसको कारण चाहिँ के हो भने प्रत्यक्ष रूपमा यो यहाँको बस्ती चाहिँ एकदमै खतराजनक नै छ। मेरो त्यो उतापट्टि खोल्ची त्यो पनि एकदम पालिकैबाट आएको भल हो, बारी सबै खोलेको छ, तामाकोसीमा जोडेछ त्यो खोलाहरू, घर खतरामा छ।
बाढी पीडितका लागि घर र गोठ क्षति भएकालाई सुरक्षित ठाउँमा बसोबासको व्यवस्थापन गर्न र राहत वितरण गर्न स्थानीय सरकार जुटेको छ। खेती नष्ट भएकाका लागि मूल्याङ्कनका आधारमा क्षतिपूर्तिको व्यवस्था पनि गाउँपालिकाले गर्न लागेको छ।
र अहिले हामी पछिल्लो चरण हाम्रा प्राविधिकहरू, कृषि प्राविधिकहरू र अरू प्राविधिकहरू लगाएर वास्तविक जग्गाको क्षति कति हो, जमिन बालीको क्षति कति हो, क्षतिको एकिन रिपोर्ट निकालेर हामीले के सक्छौँ, पूर्ण रूपमा क्षति भएकालाई वर्षभरि पुग्ने गरी हामीले अन्नको व्यवस्था अथवा खाद्यान्नको व्यवस्था गर्ने र केही सर्टेन पर्सेन्ट क्षति भएका मान्छेहरूको लागि के क्षति भएको छ त्यसको आधारमा हामीले गाउँ कार्यपालिकाको बैठकबाट क्षतिपूर्ति दिने।
गाउँपालिकाको यो प्रयासले दीर्घकालीन समाधान भने दिँदैन। आम नागरिकको सहजताका लागि खनिने सडक उनीहरूको दुःखको माध्यम बन्नबाट रोक्नुपर्छ। पहाडी भूगोलमा हचुवाका भरमा सडक खन्ने प्रवृत्ति अन्त्य गरे मात्र विकास पूर्वाधार प्राकृतिक प्रकोपको कारक बन्ने छैनन्। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
सरकारले मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले किसानलाई अभिप्रेरित गर्न अनुदानको व्यवस्था गरेको छ। तर पाँचथरका ग्रामीण भेगका किसानले अनुदान लिन सास्ती खेप्नुपर्छ। सरकारी निकायले विभिन्न बहानामा किसानलाई अल्झाएको अल्झाए गर्छन्, जसले गर्दा किसानका लागि व्यवस्था गरिएको अनुदान उपयोगी हुन सकेको छैन।
फिदिम नगरपालिकाकी पुष्पकला बास्कोटालाई च्याउ खेतीका लागि कृषि ज्ञान केन्द्रबाट 1 लाख रुपैयाँ अनुदान स्वीकृत भयो। तर 2 महिनादेखि धाउँदा पनि उनले स्वीकृत अनुदान पाउन सकेकी छैनन्। कार्यक्रम सकिँदा पनि कृषि ज्ञान केन्द्रले सम्झौता अनुसार रकम भुक्तानी गरेको छैन। 50% अनुदानमा काम थालेकी बास्कोटाले 1,50,000 खर्च गरिसकेकी छन्। अनुदान रकम कहिले पाउने भन्ने टुङ्गो छैन।
उताबाट अनुदान आउँछ भनेर लगाइयो। अहिले अब सबै छताछुल्ल भयो नि, प्लास्टिक पनि किन्यो, पाइप पनि किन्यो, त्यहाँ चाहिने मुढाहरू पनि हामीले एक प्रकारको सम्झौता गरिसकेका थियो। अब त्यो सम्झौता गरे अनुसार त्यो मुढाको पनि पैसा दिनु पर्यो होला, पछि माग्यो भने त दिनु पर्यो, हामीले माग्दैन भन्न सकिँदैन सम्झौता गरेको कुरो। हामीलाई चाहिँ कृषिले चाहिँ सम्झौता गराएर छोडिदियो हामीलाई चाहिँ।
ताप्लेजुङ र पाँचथर हेर्ने कृषि ज्ञान केन्द्र पाँचथरले अनुदान बापत गत आर्थिक वर्षमै भुक्तानी गर्नुपर्ने 1 करोड 16 लाख रुपैयाँ अझै भुक्तानी दिएको छैन। असार मसान्तसम्ममा भुक्तानी दिने भनिएपछि किसानले ऋणपान गरेरै तत्कालको कर्जो टारे। तर भनेको समयमा भुक्तानी नपाएपछि भने किसान समस्यामा परेका छन्। पाँचथरमा मात्रै 23 आयोजनाको 87,48,000 र ताप्लेजुङमा कार्यक्रम सकिएका 20 आयोजनाको 28,66,000 भुक्तानी हुन बाँकी छ। कृषि ज्ञान केन्द्रले भने लेखापाल नभएकाले रकम भुक्तानी हुन ढिलाइ भएको बताउने गरेको छ।
यो हाम्रो कृषि ज्ञान केन्द्रले सम्पर्क कार्यालय ताप्लेजुङको दुईटै जिल्लाको कार्य हेर्नुपर्ने भएको हुनाले कामको प्रकृति हेर्दा झन्डै ताप्लेजुङ र पाँचथरमा बराबरी कार्यक्रमको सङ्ख्या छ। त्यो हिसाबले पनि हामीलाई अलिकति असहज भयो।
दरबन्दी अनुसार लेखापाल व्यवस्थापन गर्न नसक्दा समस्या भएको हो। एउटै लेखापालले 3 वटासम्म कार्यालय हेर्नुपर्ने बाध्यता छ।
अहिले कृषि ज्ञान केन्द्र, पाँचथर अस्पताल र प्रदेश लेखा इकाइ पाँचथरमा एकजना मात्रै लेखापाल छन्। तीन तीनवटा कार्यालयको काम गर्नुपर्दा कार्य सम्पादन प्रभावकारी हुन नसकेको लेखापाल पनि स्वीकार्छन्।
एकजना व्यक्तिलाई नै लोड थपिँदाखेरि असर पर्न जाने देखिन्छ। अब यसलाई चाहिँ दरबन्दीमा सम्बन्धित सेवा समूहको दरबन्दीमा चाहिँ कर्मचारी आउँदाखेरि चाहिँ हामीलाई पनि सहज हुने देखिन्छ, कामको बाँडफाँड सहज तरिकाले हुन जान्छ।
पाँचथर तथ्याङ्क कार्यालयको लेखा प्रणाली फालेलुङ गाउँपालिकाका लेखापालले सम्हाल्छन्। दुईवटा कार्यालयको लेखापाल भएका कार्यालय 5 भन्दा बढी छन्। डिभिजन वन कार्यालय, कारागार कार्यालय लगायतमा त लेखापाल नै छैनन्। त्यसको प्रत्यक्ष असर सेवा प्रवाहमा परेको छ। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
ब्रेकपछि बाँकी न्युज। श्रीमानको हत्यामा संलग्न भएको आरोपमा बागलुङ निसी खोलाकी कुमारी विकलाई प्रहरीले पक्राउ गरेको छ। साउन 25 गते राति कुमारीले श्रीमान तुलबहादुर विकलाई घन र चिरपट प्रहार गरी हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। हत्यापछि टाउको काटेर घर नजिकै निसी खोलामा शव फालेको कुमारीले स्वीकार गरेको प्रहरीको भनाइ छ। पर स्त्रीसँगको अनैतिक सम्बन्ध र मादक पदार्थ सेवन गरी आफूलाई दुःख दिएकाले हत्या गरेको कुमारीले प्रहरी सामु बयान दिएकी छन्। भिनाजुको हत्यामा दिदीलाई सहयोग गरेको आशंकामा प्रहरीले मनिषा विकलाई पनि नियन्त्रणमा लिएको छ। भेरी करिडोर अन्तर्गत छेडा खोलादेखि जाजरकोट सडक खण्डका नागरिकले 15 वर्षदेखि सडकको जग्गाको समेत कर तिर्दै आएका छन्। सडकका लागि जग्गा दान गरेका स्थानीय लगत कट्टा नहुँदा जग्गाको कर तिर्न बाध्य भएका हुन्। सडकले करिब 1000 नागरिकको निजी जग्गा ओगटेको छ। व्यक्तिको जग्गा सार्वजनिक सम्पत्ति भइसक्दा पनि स्थानीय कर तिर्न बाध्य छन्।
यो लगत कट्टा भएको छैन। यसले गर्दाखेरि हामीलाई अब ब्याङ्कबाट लोन दिनलाई पनि लगत कट्टा गरेर ल्याउनु भन्छ सडकबाट। सडकमा गएको बेला पनि सडकको मान्छेहरूले हामीलाई त्यो हामीलाई थाहा छैन, उतै उसलाई नापिलाई नै थाहा छ भन्छ होइन। यो सबै जनताहरू मारमा परिरहेछन्, कर पनि फोकटै तिरिरहन्।
जग्गाको लगत पट्टा नगरिकन कर तिर्नमा दोहोरो मारमा छौँ। अनि बचेको जग्गा छ हाम्रो घर अगाडि पछाडि बारीमा, त्यसमा पनि अन्य अन्य मान्छेहरूले व्यवसाय गरिकन हाम्रो घरबारीतिर फोहोर फाल्ने, यो सरकारी जग्गा त हो भन्ने हुम्की धम्की गर्ने जस्ता कुराहरू आइराखेका छ।
स्थानीय र प्रदेश सरकार तथा सडक विभागको व्यवस्थाका कारण स्थानीयले दोहोरो मालपोत तिर्नु परेको हो। सडकको चौडाइ 15 मिटर हुनुपर्नेमा 5 मिटर मात्रै छ। धेरै स्थानीयको दुवैतिरको जग्गा परेको छ। यसले उनीहरूलाई जग्गा किनबेचमा समेत समस्या भएको छ। बाटो मर्मतको माग गर्दै थलीका स्थानीयले चाबिल साखु सडक खण्डको थली सडक अवरुद्ध गरेका छन्। घाम लाग्दा धुलो र पानी पर्दा हिलोको कारण सास्ती भोग्नु परेको भन्दै उनीहरूले सडक कालोपत्रे गर्न माग गर्दै आएका छन्। माग सम्बोधन नभएपछि यहाँका स्थानीयले आज बिहान 8 बजेदेखि सडक अवरुद्ध गरेका हुन्। सडकमा बाँस तेर्स्याएर बाटो नै अवरुद्ध गरेपछि सो सडकमा चल्ने सवारी साधन रोकिएका छन्। स्थानीयहरूले बाटो मर्मत नभएसम्म सडकको अवरोध नहटाउने अडान लिएका छन्।
हामीले बाटो नबनेर हामीले यस्तो गऱ्यौँ, तर जुन दिनसम्म बाटो बन्दैन, सामान खस्दैन, त्यहीसम्म दिनसम्म हामी बन्द गर्छौँ। सरकार आओस्, राजनीतिका मान्छे जोसुकै आओस्, हामी खोल्नेवाला छैन। तर यसो भन्नु होला, कुनै नेताको फोर्सले पनि हामी बाटो खोल्दैनौँ। अबलाई एक खोल्दैनौँ, दुई खोल्दैनौँ, तिन खोल्दैनौँ, नबनुन्जेल खोल्दैनौँ।
उनीहरूले सडक मर्मत नभएका कारण हिडडुल मात्र होइन, स्वास्थ्यमा समेत गम्भीर असर परेको बताएका छन्।
7 वर्ष अगाडिदेखि टेन्डर लागेको, पटक पटक बन्द गर्दा पनि यो बाटो पिच भएन। बाटोमा चाहिँ दुवै साइड अब जस्तो घरवालाहरूले छोड्दा पनि 11-11 मिटर छोड्दा पनि र ठेकेदारको चरम लापरवाहीको कारणले पिच नभएर र यो धुलो चाहिँ हिलोको कारणले जनताहरू अब घरमा बस्न सक्ने अवस्था वातावरणै नभएको हुनाले जनताहरू आफै आक्रोशित भएर बिहान 7 बजीदेखि नै यो बन्द गर्यो।
अहिले उक्त सडकमा स्थानीयले एम्बुलेन्स र स्कुलका बस बाहेक अन्य सवारी साधन आउजाउमा अवरोध पुर्याएका छन्। ब्रेकपछि अब बाँकी न्युज। पोखरामा नवौं राष्ट्रिय खेलकुदका लागि सचिवालय स्थापना गरिएको छ। पोखरा रङ्गशालामा रहेको बहुउद्देश्य कभर्ड हलमा कार्यकारी समिति सचिवालय स्थापना गरिएको हो।
सचिवालयको मुख्यमन्त्री कृष्णचन्द्र नेपाली र सङ्घीय सरकारका युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले संयुक्त रूपमा उद्घाटन गरे। उद्घाटन कार्यक्रममा मन्त्री गहतराजले प्रतियोगिता सम्पन्न गर्न तीनै तहका सरकारको सामूहिक प्रतिबद्धताको आवश्यकता रहेको बताए।
सबै समग्र भूमिका त्यसको सकारात्मक सन्देश दिने भूमिका त्यही क्षेत्रको मुख्य रूपले हुने भएको हुनाले गण्डक प्रदेशको माननीय मुख्यमन्त्रीज्यू, पोखरा महानगरपालिकाको मेयरज्यू, हामी सबै सँगै भएर यो गेमलाई, यो प्रतियोगितालाई सम्पूर्ण गर्ने एउटा दृढ सङ्कल्प गर्ने लक्ष्यका साथ आज यो सचिवालय शुभारम्भ भएको छ।
यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपाली प्रतियोगिता सफल बनाउन प्रदेश सरकारले कुनै कसर बाँकी नराख्ने बताए।
केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त प्रयत्नबाट यो हाम्रो जुन महाअभियान छ, महापर्व छ, यसलाई चाहिँ सम्पन्न गराउने जुन हामीले एउटा निर्णय लिएका छौँ, त्यो कुरो म मिडिया मार्फत अगाडि बढाउन चाहन्छु। र अघि मेयर साहबले भने जस्तै यो स्पट यहाँ भएको हुनाले र हाम्रो प्रदेशभित्रै सब भइसकेको हुनाले स्वाभाविक रूपमा जिम्मेवारीहरू तपाईँ हाम्रा बिचमा अझ बढी थपिएका छन्।
राष्ट्रिय खेलकुद परिषद राखेपले असोज 28 देखि कार्तिक 3 सम्म पोखरामा नवौं राष्ट्रिय खेलकुद आयोजना गर्दैछ। प्रतियोगितामा 36 खेल समावेश गरिएको छ। प्रतियोगितामा 7वटै प्रदेशबाट खेलाडीको सहभागिता रहनेछ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। खडेरीले धानबाली सुकेपछि रुपन्देहीका किसानलाई थपियो चिन्ता। बाला लाग्ने छाँटकाट नदेखिएपछि काटेर पशुलाई खुवाउन थाले। भन्छन् यस्तै भइरह्यो भने कसरी बाँच्ने। जथाभावी खनिएका सडकले निम्तियो विनाश। खेतीयोग्य जमिन बगरमा परिणत। दोलखाका किसान भन्छन् सडकसँगै दुःखका दिन सुरु भए। पाँचथरका किसानलाई अनुदानको रकम लिनै सास्ती। कार्यक्रम सकिँदा पनि कृषि ज्ञान केन्द्रबाट हुँदैन सम्झौता अनुसारको भुक्तानी। र नवौं राष्ट्रिय खेलकुदका लागि पोखरामा सचिवालय स्थापना। प्रतियोगिता सम्पन्न गर्न तीनै तहका सरकारको सामूहिक प्रतिबद्धता आवश्यक रहेको खेलकुद मन्त्री गहतराजको भनाई। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।